ल्याउने भने चाहिँ मलाई बनाउनु भने क्या मैले। राजा चाहिँ भएँ भने म बोल्दिनँ फेरि, ल बोल्नु मिल्दैन, राजा त कहाँ बोल्नु मिल्छ होइन? कालो चस्मा लाउने हो, यति हो, यति हो नि। अन्त मेयर भएर पो त यहाँ काम गर्नुपर्ने हो होइन? दुनियाँसँग चाहिँ गाली पनि खाइन्छ, बाँच्नुपर्छ। राजा चाहिँ भयो भने म बोल्दिनँ है फेरि। बनाउने हो भने म ठिक छु, त्यसमा फिट छु जस्तो लाग्छ, अलिकति यङ पनि छु होइन, एनर्जेटिक पनि छु, गीतहरू पनि गाइहाल्छु। भन्नुको मतलब अहिलेको व्यवस्था सबैभन्दा राम्रो व्यवस्था हो।
धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो।
फेरि किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस् हर्क साम्पाङजी।
यस्तो छ हौ त्यो चाहिँ। छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त, होइन र? अनि छिमेकीको के अरे टोइलेटमा जान्न जहिले मलाई पिसाब आयो, मलाई चाहिँ दिशा आयो भन्दै छ त, त्यहाँ छ, धरानमा पनि बनाउँदा चाहिँ के भयो त?
मसित नगर, अलि उता गएर कुरा।
ठुलो हुनु नै धुलो हुनु भन्छ नि है, त्यसले गर्दा ठुलो ठुलो नहुनु कहिले पनि।
गजबको फिलोसफी रहेछ तपाईँको।
म त चाहिँ त्यही हो, मैले पहिला पनि भनेको छु दुई चारवटा अन्तर्वार्तामा, म अरूलाई आफूसँग बराबर र आफूलाई अरूसँग बराबर हेर्छु है। ऊ कत्रो गाडी चढेर आयो के है, मैले हेर्नु नि है 50 रुपियाँको चप्पल टेकेर आइरहेको छु नि है, 50,000को जुत्ता लाउने मान्छे आयो भने उसलाई मैले ठुलो मान्नुपर्छ भन्ने छैन। He is a man, I am man too है। ऊ पनि मान्छे, म पनि मान्छे। उसले उसको कर्म गरेको छ, मैले कर्म गरेको छु। यो फोहोर तपाईँको सोर्नेहरूलाई खदा लगाइदिने मान्छे हो म है। अहिले सबै त्यो तपाईँको चाहिँ सरसफाइ कर्मीहरू मसँग कति नजिक छन् क्या, किनभने ऊ पनि इम्पोर्टेन्ट हो है, ऊ इम्पोर्टेन्ट हो।
हो त, उसको ठाउँ ऊ इम्पोर्टेन्ट हो। उसले फोहोर उठाइदिएन भने तपाईँको स्वतन्त्रता।
कसरी म भन्छु
मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, मेयर साहबले पाइप बोक्ने काम गर्ने हो, ठ्याक्कै भन्नु।
सुहाइहाल्छ पायो। अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
मेरो खराब बानी छ, मेरो खराब,
र लाउरेहरूको सहर हो नि त होइन धरान त।
लाउरेको सर
तर त्यहाँ खोइ त पर्यटकहरू गएको, मलाई बताउनुहोस् त।
पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको थिएन नि त।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, एक घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु म।
त्यो दिवा सपना हुँदैन
फलो गरिरहन्छु। हुँदैन पानी लिएर खानुले त कुनै दिवा सपना, तपाईँको रात्रि सपना हुनुपर्छ र।
होइन। मान्छेहरूले सपना त ठुल्ठुलो बाँड्छन् नि, तर कार्यान्वयन हुँदैन
मैले चन्द्रमा जाने, मङ्गल ग्रहमा चाहिँ नि घडेरी बनाउने भने हो र
तत्कालको लागि, दीर्घकालीन रूपमा त पानी काम लाग्दैन।
काम लाग्दैन।
अनि के गर्नुहुन्छ तपाईँ?
कोशीबाट पानी ल्याउने हाम्रो प्रोजेक्ट छ, सङ्घीय सरकारले ल्याइदिनुपर्छ,
कसरी ल्याउनुहुन्छ कोशीबाट पानी? सङ्घीय सरकारले तपाईँलाई बजेट दिन्छ, दिएन भने के गर्नु?
दिनु पर्यो। खानेपानीको जोहो गर्नुपर्छ सङ्घीय सरकारले, गरेन भने म यो खानेपानी मन्त्रालय बन्द गर्नुपर्छ भनेर सिंहदरबारमा धरना दिन आउँछु।
मेरो खराब बानी छ, मेरो खराब।
र धेरैले भन्छन्, नेताहरूले भन्छन् हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने भनेको स्टन्टबाजी हुन्, उनीहरू जनताको लागि काम गर्दैन, भाषण मात्रै गर्छन्, एक्सन गर्दैनन्।
स्टन्टबाजी कुन चाहिँ स्टन्टबाजी रहेछ, कुन चाहिँ स्टन्टबाजी रहेछ भन्छु क्या म चाहिँ। त्यो कुन चाहिँ स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भनेको
आज जनतालाई बताउनुहोस् तपाईँहरूको स्टन्टबाजी चाहिँ कतिन्जेलसम्म रहिरहन्छ? गफ गर्ने, काम नगर्ने, पब्लिसिटी खोज्ने।
हो? खोइ अरूको हकमा त म अब अरूको हकमा त बोल्न सक्दिनँ, तर मैले जति काम त अरू कसैले गरे जस्तो लाग्दैन।
स्थानीय सरकार असफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो
हाम्रोमा धरानमा खोइ धरानमा त छैन।
जताततै देशभरि।
त्यस्तो गरौँ लात्ता भेट्छस् भनेको छ मैले त।
धरानमा भ्रष्टाचारी छैनन्।
मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र हुँडाहरूको छलुछा चुडी। मैले केपी ओलीलाई म चिन्दिनँ, तर प्रधानमन्त्रीलाई चाहिँ भेट्न आएको। उहाँ पार्टीको प्रधानमन्त्री कि नेपालको प्रधानमन्त्री, मेरो प्रश्न त्यो रहन्छ। मैले बुझ्दा चाहिँ उहाँ नेपालको प्रधानमन्त्री होला। एमाले भन्ने पार्टीमा प्रधानमन्त्री भन्ने पद त छैन, हैन? उहाँले लोकतन्त्र बुझ्नै भएको छैन, हैन? तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, उहाँले लोकतन्त्रको अर्थै बुझ्नु भएको छैन। What is democracy भन्ने उहाँले बुझ्नै भएको छैन है। उहाँलाई एकचोटि सबैजनाले, अब हुन त उमेर गइगयो होइन, अब सिक्ने उमेरै छैन। डेमोक्रेसी भन्ने बित्तिकै चाहिँ पब्लिकको choice is the best choice. पब्लिकले जसलाई जेलाई अगाडि सार्छ त्यही सर्वश्रेष्ठ हो। उहाँको पार्टी आज कुन अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ उहाँहरू, होइन, त्यो पनि पब्लिकले नै होला नि त त्यहाँ पुऱ्याएको, होइन? अनि पब्लिकले चुनेको एउटा मेयरलाई चाहिँ मान्दिनँ, यस्तो त्यस्तो भन्नु भनेको त्यो आफैमा होइन एउटा कमसल खालको, अत्यन्तै कमसल है खालको अभिव्यक्ति हो। र अब एउटा मेयरले मात्रै के गर्न सक्दैन, राष्ट्रिय गौरवको योजना चाहिन्छ भनेर भन्नुभएको कुरा, त्यही कुरा चाहिँ उहाँले अब पुरा गर्नु पर्यो नि त।
प्रधानमन्त्री भनेर आउनुभयो,
अब आउँदो चुनावहरूमा पार्टीमा भोट हाल्नु हुँदैन, म यहाँबाट यो आह्वान पनि गर्न चाहन्छु।
आगामी दिनमा त्यो देखिएला। तपाईँले देशको प्रधानमन्त्री भनेर हजुर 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 मेयर साहब।
गर्नुहुन्न, उहाँहरूले गर्नै सक्नुहुन्न, उहाँको एथिक्स नै छैन। यो देश बन्यो भने छेत्री पनि रमाउँछ, राई पनि रमाउँछ, बाहुन पनि रमाउँछ, होइन, कामी पनि रमाउँछ, दमाई पनि रमाउँछ, सबै जाति हामी रमाउँछौँ नि त, रमाउँदैन? यो देश बन्दाखेरि सबैलाई फाइदा छ। एमालेलाई पनि फाइदा छ, कङ्ग्रेसलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, नयाँहरूलाई पनि फाइदा छ, पुरानालाई पनि फाइदा छ, हामी जस्ता स्वतन्त्रलाई पनि फाइदा छ। देश बिग्रियो भने सबैलाई घाटा छ। अनि देश बनाउने अभियानमा हामी पार्टीको तपाईँको चाहिँ एउटा स्वार्थभन्दा माथि उठ्नुपर्छ नै। त्यसले गर्दाखेरि यो सबै जाति, सबै पार्टी, सबैको तपाईँको चाहिँ हित हुने काम हामीले किन नगर्ने भन्ने हो र त्यो काममा हामी लागेका छौँ। हर्क साम्पाङ भन्ने कस्तो के हो वास्तवमा भन्दाखेरि म एउटा सन्देश हुँ है। म आफू एक्जिस्ट छु या छुइनँ भन्ने मलाई वास्ता छैन, होइन? म यहाँ उभिएको छु या छैन भन्ने पनि थाहा छैन, I don't feel. तर म एउटा मेसेज चाहिँ हो। त्यो मेसेजले के भन्छ भने सबैजना जुट्नुपर्छ है, सबैजना जुट्नुपर्छ हामी भन्ने कुरा सधैँभरि त्यो एउटा मेसेजले दिइरहन्छ। म तपाईँहरूलाई भनौँ, मेरो नाममा एक धुर जग्गा पनि छैन धरानमा। त्यो जहाँ बसिरहेको छ नि त्यो मेरो दाइको घर हो, बाउको अंश पनि लिएको छुइनँ। त्यसो भन्दा भरे फेरि के नभनेको भनेर आउँछ कि है, आउँछ कि। त्यस्तो मान्छे हो क्या म त, त्यति सर्वहारा मान्छे हो म वास्तवमा, होइन? किन बार्नु मैले अर्काको जग्गा, मैले लानु खोजे हो र? होइन। मेरो के अरे श्रीमतीजी पनि यहाँ हुनुहुन्छ, उसलाई पनि सम्मान छ, होइन? त्यहीँ बस्दा हुन्छ। आज त चुइगम चपाएको छैन होला। तपाईँहरू सबै मिलेर काम गर्नुहोस्, होइन? यो धरानलाई सुन्दर बनाउनुपर्छ। जसरी आज तपाईँहरू होइन सुन्दर देखिनु भएको छ सबैजना मान्छे। मैले पहिला यो रोज गार्डन उद्घाटनको दिन आउँदाखेरि रोजभन्दा राम्रो त तपाईँहरूलाई देखेको थिएँ, आज पनि सेम छ, होइन? विभिन्न कलरको रोज गुलाब फुलाएका छौँ हामीले, त्योभन्दा राम्रो हुनुहुन्छ तपाईँहरू। तपाईँहरूको मन राम्रो छ, तपाईँको कर्म राम्रो छ, वचन राम्रो छ। मरिलानु केही पनि छैन। मेरो जग्गा यति हो उति हो, यहाँ यस्तो उस्तो भनेर झगडा गरेका छ, कुस्ती गरेका छ, हामी फाइट परेका छौँ है। यी सबै कुरा गलत छ। त्यहाँनिर चाहिँ हामीले मुहान क्षेत्र संरक्षण गर्न खोजेको, पारिपट्टि गरेका थियौँ पोहोर, पोहोर पैसाले पुगेन, यसपालि अलिक वनले पठाइदिएको थियो, त्यो चाहिँ त्यहाँ लगाएर बार्न खोजेको। तर हाम्रो धरनी पूर्जा भएको जग्गा लानु खोज्यो भन्ने कुराहरू पनि रहेछ। यी चिजहरू गलत छ र यस्ता गलत कुराहरूको पर्दाफास गर्दै होइन हामी अगाडि बढ्नु पर्छ। जातिको कुरा गर्ने हो भने उहाँ बुढा थोकी म राई, नाक मिल्छ हाम्रो? मिल्छ? सहकार्य त नगर्नु पर्ने भयो नि त अब, होइन? गर्नु हुँदैन जाति। पार्टीको कुरा गर्ने भने यहाँ कोही एमालेको होला, होइन, कोही काङ्ग्रेसको होला। किन गरिराख्नु यो कुरा? चाइना कहाँ पुगिसक्यो? जहिले म भन्छु चाइना कहाँ पुग्यो आज? हामीले कहिले बनाउने यस्तो मोबाइल? सबै मोबाइल चाइनाको हो, होइन? हामीलाई आउँछ मोबाइल बनाउनु? आउँदैन। एउटा खुकुरीको बेड बनाउनु आउँदैन हामीलाई राम्रो खालको, होइन? अनि फुइलाउने हामीले काइना भएको ठुलो नेता अरे घाव, होइन? अनि लडाइदिएको छ क्या, पार्टी भनेर लडाइदिएको छ, जाति भनेर लडाइदिएको छ, धर्म भनेर लडाइदिएको छ। अनि हामी जहिले पनि होइन फासरमा लड्दै बस्छ, लड्दै बस्छ।
त्यसले गर्दा अब त्यो तर्फ जाँदैन देश है। अब देश चाइनालाई जित्ने गरी हामीले के अरे श्रमदान गर्नु छ, म बारम्बार भनिराखेको छु होइन। धेरै अल्छी नगरौँ, स्वार्थी पनि नबनौँ, लोभी पनि नबनौँ, पापी पनि नबनौँ होइन। यी रोगहरू जुन मानसिक रोगहरू पालेर हामी बसेको कारणले आज हामी बिजोगको अवस्थामा छौँ होइन। यो यस्तो नहोस्, हामीले सुरुवात गरेका छौँ, ढिलै भए पनि देशमा सुरुवात भएको छ।
एकछिन एकछिन, सबभन्दा ठुलो हुन्छ पब्लिक। पब्लिकलाई सोधौँ है त। ल म पब्लिकलाई एउटा प्रश्न गर्छु, स्थानीय सरकारको समन्वय बिना, सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ त्यो मान्नुपर्छ भन्ने छ? उहाँहरूले योजना पार्नुहुन्छ। मैले भन्दैछु नीतिगत भ्रष्टाचार हो यो। हाम्रो कहाँनिर कत्रो के बाटो बनाउनु पर्ने, हाम्रो आवश्यकता के छ हामीले थाहा हुनु पर्यो नि, होइन? प्रदेश सरकारमा तपाईँलाई सम्मान गर्छु मन्त्रीज्यू, तर तपाईँले पनि के बुझ्नुपर्छ भने नि, जुन नेपाली तपाईँको जनताले तपाईँले चुनेर त्यहाँ पठायो नि, त्यही सार्वभौम नेपाली जनताले चुनेको मेरोमा है।
हो, ठिक, त्यो त अर्कै भने
संविधानको कुन चाहिँ धाराको कुरा गर्नुहुन्छ? स्थानीय सरकारलाई चाहिँ नि तपाईँको कारिन्दाको रूपमा कजाउनुपर्छ भनेर प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्छ भनेर लेखेको कहाँ छ?
होइन, त्यो लेखा छ भनेर कसैले भनेको छैन।
हामी त समन्वय गरेर जानुपर्छ, समन्वय गरेर जानुपर्छ। समन्वय भएन भने हुन्छ?